आउनुहोस् साथी, तपाईँलाई म आज देखाउन गइरहेको छु तपाईँको आफ्नो मोबाइलमा कनेक्टेड भएको वाइफाई कसरी हेर्ने, त्यसको पासवर्ड चाहिँ कसरी हेर्ने त्यसको बारेमा। सर्वप्रथम तपाईँ त आफ्नो मोबाइल कनेक्टेड भइसकेपछि तपाईँ चाहिँ जानुपर्ने हुन्छ आफ्नो सेटिङ बक्समा। सबैभन्दा पहिला हजुरलाई थाहा पाउनु पर्ने हुन्छ आइपी एड्रेस, तब हजुरको डब्लुल्यानमा जानु होला। र त्यसपछि तपाईँले यहाँ देखिरहनु भएको छ मेरो नेट कनेक्ट भइरहेको छ, यहाँ चाहिँ कनेक्टेड भनिरहेको छ र माथि पनि नेट चलिरहेको छ। त्यसपछि तपाईँ मोरमा जानु होला र त्यसपछि तपाईँ चाहिँ आफ्नो आइपी एड्रेस हेर्नको लागि तपाईँ एडभान्समा गएर त्यसपछि तपाईँले यहाँ देखिरहनु भएको छ गेटवे रहेको छ 192.168.1.1। यो चाहिँ तपाईँले आफ्नो डिफल्ट ब्राउजरमा हान्नुपर्ने हुन्छ। तपाईँले क्रोममा हान्नुहोस् अथवा तपाईँले युसी ब्राउजर हान्नुहोस्, जहाँ हाने पनि तपाईँले चाहिँ हान्नुपर्ने हुन्छ आफ्नो ब्राउजरमा 192.168.1.1 रहेको छ। यसलाई तपाईँले क्लिक गरेपछि तपाईँले यहाँ चाहिँ देखिरहनु भएको छ यस्तो खाले इन्टरफेस देखेको छ। ए तपाईँसँग राउटर हुनुपर्छ। राउटरमा जस्तै तपाईँको डिफल्ट जस्तै एडमिन पासवर्ड चाहिँ युजर एडमिन हुन्छ, पासवर्ड पनि एडमिन हुन्छ, कसै कसैको एडमिन पासवर्ड हुन्छ। यहाँ चाहिँ मेरो लगइन पासवर्ड रहेको छ, एडमिनै रहेको छ है। त्यसपछि तपाईँले लगइन गर्नुहोला र लगइन गरिसकेपछि यहाँ चाहिँ तपाईँले देखिरहनु भएको छ अहिले चाहिँ कनेक्सन स्ट्याटस कनेक्सन इरोर देखाइरहेको छ, no response from remote server. अहिले चाहिँ नेट चलेको छैन, आइएसपी पऱ्यो। त्यसपछि तपाईँले यहाँ चाहिँ आफ्नो मोबाइलमा चाहिँ होइन आफ्नो राउटरमा तपाईँले सर्च गर्न पर्ने हुन्छ वायरलेस सेटिङ अथवा डब्लुल्यान सेटिङहरू तपाईँले सर्च गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ मैले दिइरहेको छु, यहाँ चाहिँ तपाईँले देखिरहनु भएको छ मेरो वाइफाईको पासवर्ड दिइरहेको छु। त्यसपछि तपाईँले यहाँ देखिरहनु भएको छ वाइफाई पासवर्ड, यसलाई चाहिँ तपाईँले कपी पेस्ट गरेर आफ्नो मोबाइलमा चाहिँ हाल्न सक्नुहुन्छ र त्यसपछि सजिलै तपाईँले मोबाइल इन्टरनेट चलाउन सक्नुहुनेछ। हजुरहरूको राउटर अनुसार फरक फरक हुन्छ, तर तपाईँले मेन थाहा पाउनु पऱ्यो भने आफ्नो आइपी एड्रेस थाहा पाउनु पऱ्यो। तपाईँको जस्तै राउटरको डिफल्ट गेटवे राउटरको चाहिँ आइपी एड्रेस थाहा पाउनु पऱ्यो र साथसाथै तपाईँले जानुपर्ने हुन्छ वायरलेस सेटिङ अथवा वान सेटिङ भनेर दिइरहेको हुन्छ। वायरलेसको सेटिङको ठाउँमा चाहिँ तपाईँ त्यहाँ गयो भने तपाईँले सिधै पासवर्ड एरियाहरू तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ वाइफाईको राउटरको मोडल हेरिकन। हस् साथीहरू, आजको यो भिडियोमा यति मात्रै। साथीहरू, यो भिडियो मन परेपछि लाइक र सेयर गरिदिनु होला। अर्को पनि यस्तै भिडियोको साथ भेट्ने बाचा यस भिडियोबाट म सधैँ बिदा लिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल।